एकदम जय मसीह, हजुरलाई धन्यवाद।
तपाईँले त्यो चाहिँ हेर्नुभयो अगमबानी गरेको?
हजुर, अलि एकदमै एकदम धन्यवाद छ, वचन टिभीलाई पनि धन्यवाद छ। मैले बिहान अलिकति यसो हेरेको थिएँ। अब अलिकति यसको अलिक पृष्ठभूमि बताउन चाहन्छु। सबभन्दा पहिला डिटेल बताउनुभन्दा पनि पृष्ठभूमि के छ भन्दाखेरि चाहिँ धेरैजनाले ट्रम्पको बारेमा भविष्यवाणी गरेका छन्। धेरैजनाले उहाँको दोस्रोचोटि उहाँको इलेक्सनको समयमा पनि धेरैजनाले अगमवाणी गरेका थिए, उहाँले जित्नुहुन्छ जित्नुहुन्छ भन्दा भन्दै उहाँ हार्नु भएको थियो, लज्जास्पद हार भएको थियो भन्ने कुरा आएको छ।
हजुर।
तर टाइम्स म्यागजिन अनुसार चाहिँ फेरि उहाँले चाहिँ जित्नु भएको र सिस्टम अनुसार चाहिँ त्यो प्रेसिडेन्सी चाहिँ जो बाइडनले दिएको हो भन्ने कुरा पनि आयो।
हजुर।
अब जे भए पनि लास्टमा गएर राष्ट्रपति चाहिँ दोस्रो कार्यकालको लागि चाहिँ को भयो भन्दाखेरि जो बाइडनै भयो। अब यो तेस्रो चोटिको अवस्थामा चाहिँ एउटा अचम्मको कुरा घटेको छ र धेरैले अगमवाणी गर्दा गर्दै पनि प्रेसिडेन्सी उनले नै लिनेछन् अथवा प्रेसिडेन्ट उनी नै बन्नेछन् भन्दै गर्दाखेरि त्योभन्दा पनि अझै विस्तृत रूपमा त्योभन्दा पनि अगाडिको घटनालाई चाहिँ अगमवाणी गरिएको र त्यो कुरा चाहिँ सत्य पाएको आयो। तर त्यस घटना सम्बन्धी नै फेरि अर्कै एउटा संस्थाले पनि एउटा एनिमेसन सोले सिम्पसनले चाहिँ गलत तरिकाले प्रचार प्रसार गरेको त होइन, तर केही भविष्यवाणी गरेको थियो र त्यो सिम्पसन्स कार्यक्रम जो कार्टुन हो र यतापट्टि जो क्रिस्चियन एउटा अगमवक्ता त नभनौँ तर पास्टर भनौँ, यी पास्टर मार्फत चाहिँ जुन कार्यक्रममा उहाँको अन्तर्वार्ता लिएको थियो अगमवाणीको बारेमा, अब भविष्यमा के हुनेवाला छ भन्ने बारेमा, आजभन्दा 4 महिना अगाडि चाहिँ यी व्यक्तिले, जो व्यक्ति ब्रान्डन बिग्स हुन् र उनको श्रीमती अमन्डा grace,
हजुर।
He said, Brandon, they will do it today. You must intercede. And I was up all night praying for him, and I was interceding. I mean, it was heavy intercession. And he told me, he said, the prophecy that you gave about the ear will come to pass. And the bullet grazed his ear. It busted his ear, just like I told everybody. I saw blood flowing down his face, and the Lord said he would be spared. And when this happens, he would become radically born again because the Lord spared his life today.
I saw Trump rising up, and then I saw an attempt on his life. This bullet flew by his ear, and it came so close to his head that it busted his eardrum. And I saw he fell to his knees during this time frame, and he started worshiping the Lord. He got radically born again during this time frame. I'm talking, people say he's saved now, but he becomes really on fire for Jesus for what I saw coming.
Attempted assassination by a gunman at a campaign rally in Pennsylvania up to the attempt on Mr. Trump's life.
र यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ ठुलो एउटा अगमवाणी पुरा भयो। करिब 2 दिन अथवा 3 दिन अगाडि डोनाल्ड ट्रम्पलाई चाहिँ गोली हानिएको थियो र कानमा त्यो गोली लाग्यो र उहाँको एयर ड्रममा के समस्या हुन थाल्यो। तर पनि एकदम आश्चर्यचकित तरिकाले आश्चर्यकर्म भएर चाहिँ डोनाल्ड ट्रम्पको जीवन बाँच्यो, जोग्यो। तर उहाँको साटोमा अरू कोही मर्यो। त्यहाँ उहाँलाई गोली हान्न खोज्दाखेरि चाहिँ कोही एउटा व्यक्ति मर्यो र उहाँलाई गोली हान्ने व्यक्ति को थियो भन्दा चाहिँ म्याथ्यू क्रुक्स भन्ने भर्खरको 20 वर्षको जवान केटोले चाहिँ उहाँलाई गोली हानेको थियो र धेरै गोली हानेको थियो र तीमध्ये एउटा गोली चाहिँ उहाँलाई लागेको थियो। पहिलो गोली लाग्यो, अरू गोलीले केही पनि गर्न सकेन र उहाँको जीवन जोग्यो। र यो अगमवाणी जो ब्रान्डन बिग्सले गर्नुभएको थियो 4 महिना अगाडि, यो अगमवाणी एकदमै एक्ज्याक्टली पुरा भएको छ। उहाँले भन्नुभएको थियो कि मैले डोनाल्ड ट्रम्पलाई देखेँ, उहाँले धेरै स्टेटहरूमा जितिरहनु भएको थियो अनि एक समय चाहिँ उहाँ के हुनुभएको रहेछ भने केही भिडहरूको अगाडि उहाँ खडा भएर चाहिँ उहाँले भाषण दिनु भइरहेको थियो इलेक्सनको समयमा। अनि त्यहाँपछि उहाँमाथि गोली प्रहार भयो अनि त्यो गोलीले चाहिँ उहाँको कानमा प्रहार भएर उहाँको ज्यान जोगियो। अनि त्यहाँपछि उहाँको कसरी ज्यान जोग्यो भन्ने डिटेल पनि उहाँले दिनुभएको छ कि उहाँ जब चाहिँ उहाँलाई गोली लागेपछि उहाँले के गर्नु भन्दा चाहिँ तल निहुरिनु भयो। उहाँको गार्डहरूले, सेक्युरिटी पर्सन्सहरूले चाहिँ उहाँलाई चाहिँ निहुराइसकेपछि उहाँले घुँडा टेकेर प्रार्थना गरेको कुराहरू उहाँले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि सिम्पसन्स भन्ने कार्यक्रममा चाहिँ यही घटनालाई कसरी बताइएको रहेछ भन्दाखेरि चाहिँ सिम्पसन्सले धेरै अगमवाणी गर्ने गर्छ र अबको 2026मा पोर्चुगलले वर्ल्ड कप जित्छ भनेर चाहिँ पहिला नै अनुमान गरेको छ त्यो कार्यक्रम, त्यो कार्टुन अथवा त्यो एनिमेसन कार्यक्रमले। र डोनाल्ड ट्रम्पलाई नै यो गोली हानिन्छ भन्ने चाहिँ उसले अगमवाणी गरेको थियो। त्यति बेलासम्म गोली हान्छ भन्ने सम्मको अगमवाणी चाहिँ सही भयो, तर डोनाल्ड ट्रम्प मर्छ भन्ने अगमवाणी चाहिँ सही हुन सकेन। त्यस कारणले गर्दाखेरि धेरैले अगमवाणी गरेका छन्, धेरैले अगमवाणी गरेका छन्, तर पास्टर जो एउटा ब्रान्डन बिग्स हुनुहुन्छ उहाँले गरेको यो अगमवाणी चाहिँ सत्य भएको र अहिले धेरै च्यानलहरूमा चाहिँ यो एकास एकदमै भाइरल भइरहेको छ र उहाँकै च्यानलमा पनि पहिला यो भाइरल भएको छ नि, धेरैले उहाँलाई चाहिँ शङ्का उपशङ्का गरेका थिए होला नि, किनभने पहिलो दोस्रो कार्यकालमा त धेरैले अगमवाणी गर्दा त्यो अगमवाणी फेल भएको थियो।
उनले चाहिँ मर्छ भनेर देखाएको थियो, पुरा भएन,
तर अब तेस्रो कार्यकालमा चाहिँ यो जुन अगमवाणी भएको थियो, प्रेसिडेन्ट हुनुभन्दा अगाडि नै जुन एउटा अगमवाणी गरिएको थियो त्यो अगमवाणी चाहिँ ठेट पुरा भयो र अहिले चाहिँ एकाएक 1.5 मिलियन भ्यू गइसकेको छ। त्यस कारणले गर्दा एकदम भाइरल भएको छ।
त्यो बढ्दो छ अझै।
अहिले इन्डियाका हिन्दू अतिवादी च्यानलहरूले पनि यो अगमवाणी पुरा भएको त्यो भिडियोहरू सर्कुलेट गरेर चाहिँ परमेश्वरको महान कार्यहरूको चर्चा र परिचर्चा गरिरहेका छन्।
आज तकले पनि यसलाई प्रसारण गरेको छ।
आज तकले पनि यसलाई प्रस्तुत गरिरहेका छन्। हजुर
अब यो हुँदै गर्दाखेरि तपाईँलाई अब तपाईँले त्यो उहाँले अगमबानी भएको इङ्ग्लिसमै हेर्नुभयो होइन, उहाँको चाहिँ त्यो भन्नु एउटा चाहिँ अगमबानीलाई चाहिँ उहाँले जुन प्रकारले चाहिँ एक्सप्लेन गर्नुभयो नि त, त्योभन्दा अगाडि त्यही प्रोग्राममै उहाँले देख्नुभएको थियो कि वा त्योभन्दा अगाडि देख्नुभयो त एक्सप्लेन गर्नुभएको थियो?
हजुर, अगाडि नै उहाँले अगाडि नै देखेको कुरा हो।
त्यहाँ केही उहाँले मेन्सन गर्नुभएको छ मैले यति दिनमा यो उसमा अगाडि देख्नुभएको?
अगाडि नै देखेको उहाँले, उहाँको चर्चको सर्भिसमा भएको कुरा हो यो।
अब यो नेपाल जस्तो देशमा, भारत जस्तो देशमा लगायत अफ्रिका देशहरूमा अगमबानी अलिक बढी बोल्ने चलन छ, तर पुरा नहुने होइन।
हजुर हजुर
हाम्रा चाहिँ अगमवक्ताहरूले बोल्छन् तर पुरा हुँदैनन्। तर उहाँको जीवनमा एकदम साधारण व्यक्ति हुनुहुन्छ उहाँ होइन, बिग्स भन्ने व्यक्ति, अनि उहाँको परिवार साधारण देखिन्छ, उहाँको लय खुवाइ हिँडाइ पनि एकदम साधारण छ, तर उहाँले देख्नुभएको कुरा ठ्याक्कै भयो।
हजुर।
यो अरू अगमवक्ता र उहाँमा चाहिँ तपाईँले के फरक पाउनुभयो?
अब तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि म त केही धर्मशास्त्रहरू पढेर सुनाउन चाहन्छु, नम्बर 1।
हस्।
र त्यो धर्मशास्त्रहरू पढेर सुनिसकेपछि चाहिँ अलिकति क्रिस्चियनहरूलाई पनि बुझाउन सही हुन्छ, जसले चाहिँ अगमवाणीमा विश्वास गर्दैनन्। म तपाईँलाई बताउन चाहन्छु, एक वर्ष अगाडि नेपालको एउटा प्रख्यात सिङ्गरले अगमवाणीहरू हुँदैनन् अचेल, अगमवक्ताहरू हुँदैनन्, प्रेरितहरू हुँदैनन् भन्दाखेरि हामीले एउटा भिडियो बनाएका थियौँ। अनि उहाँले मेरो विरोध गर्नुभयो र उहाँले भन्नुभएको त्यो भिडियो हटाइदिनुहोस् र मैले भिडियो हटाइदिएँ। मैले भिडियो त हटाइदिएँ, तर के भयो भन्दाखेरि केही समयपछि उहाँको च्यानल ह्याक भएछ। उहाँको च्यानल ह्याक भइसकेपछि त्यो च्यानलमा चाहिँ विभिन्न प्रकारका यी नङ्ग तस्बिरहरू, त्यसपछि अश्लील तस्बिरहरू त्यहाँ हाल्न थालियो र दुःख लाग्छ। अहिले धेरैजना नेपालीहरू छन्, ब्याप्टिस्टहरू छन्, विभिन्न सम्प्रदायहरू छन् यी होइन। अनि पेन्टिकोस्टलको चाहिँ धेरै तपाईँको चाहिँ आलोचना गरिरहेका हुन्छन्। अनि पेन्टिकोस्टलहरू फेरि अत्याधिक रूपमा चाहिने नचाहिने अत्याधिक त्यो अगमवाणी गर्ने उफ्रने पनि भइरहेको छ र फेरि केही त्यस्ता प्रोफेसीहरू फेल भएका कुराहरू पनि छन्। तर एउटा कुरा बताउन चाहन्छु, बाइबलले के बताउँछ भन्दा आमोस 3:7 के भन्छ, निश्चय नै परमप्रभु परमेश्वरले आफ्नो दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। रहस्य प्रकट गर्नुहुन्छ, तर त्यो कसलाई भन्दा परमेश्वरको दास हुनुपर्छ। जो पाए त्यही परमेश्वरको दास हुन सक्दैन। दास भनेको चाहिँ सेवा गर्ने हो, दास भनेको सित्तैमा सेवा गर्ने हो। तपाईँलाई कसैले रुपियाँ पैसा दिन्छु भनेर तपाईँलाई कमारा बनाएको हुँदैन, नोकर बनाएको हुँदैन, चाकर बनाएको हुँदैन। चाकर त अझ माथिल्लो लेभलको दास हो, तर दास भनेको चाहिँ तपाईँले फ्रीमा काम गरिदिने, दास भनेको चाहिँ जे गर त्यो गर भनेको ट्याक ट्याक मान्ने, अथवा एक प्रकारको बेचिएको जस्तो, एक प्रकारको त किनिएको जस्तो होइन। अनि हाम्रो बारेमा के भनेको छ भन्दा क्रिस्चियनहरू चाहिँ क्रिस्ट येशूको रगतले मोल तिरेर किनिएको। त्यस कारणले गर्दाखेरि अहिलेको समयमा चाहिँ जो जो परमेश्वरको रगतले किनिएर उहाँको दास बनेका छन्, त्यस्ता दासलाई चाहिँ परमेश्वरले आधुनिक युगमा चाहिँ आफ्ना गोप्य कुराहरूको रहस्यहरू बताउनुहुन्छ। र ब्रान्डन बिग्सलाई चाहिँ अवश्य पनि यो प्रकारको रहस्य परमेश्वर प्रकट गर्नुभयो। तर परमेश्वर क्रिस्ट येशूले पनि नयाँ करारमा यसबारेमा उहाँले स्पष्टीकरण दिनुभएको छ, कन्फर्मेसन गर्नुभएको छ, भेरिफिकेसन दिनुभएको छ। तपाईँले यूहन्ना 16 पढ्नुभयो भने त्यहाँ चाहिँ पवित्र आत्माको बारेमा कुराकानी गरिएको छ। उहाँले भन्नुभएको छ, हेर्नुहोस् के भन्नुभएको छ उहाँले, यूहन्ना 16:7 म पढेर सुनाउन चाहन्छु। तापनि म तिमीलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित हुन्छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनु हुनेछैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिन्छु। अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता न्यायको विषयमा दोषी ठहर्याउनुहुन्छ, पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्, धार्मिकताको विषयमा किनभने म फेरि पिता कहाँ जाँदैछु र तिमीहरू मलाई फेरि देख्ने छैनौ, र न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्ड आज्ञा भइसकेको छ। म तिमीलाई भन्ने कुरा अझै धेरै छन्, तर अहिले तिमीहरू त्यो कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यताको आत्मा आउनुहुन्छ तब उहाँले तिमीलाई सबै सत्यतामा डोर्याउनुहुन्छ। उहाँले आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही भन्नुहुन्छ अनि हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। यूहन्ना 16:13 भनेको छ, हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँ
भविष्यवाणी चाहिँ उहाँले बताउनुहुन्छ।
यदि तपाईँ परमेश्वरको दास हुनुहुन्छ, उहाँको सेवकाई गर्ने साँचो दास हुनुहुन्छ भने तपाईँ अगमवक्ता बनिरहनु पर्दैन। एउटा सडकमा सुतिरहेको अथवा कोठामा सुतिरहेको एउटा सामान्य दासले पनि परमेश्वरको रहस्य कुराहरू जान्न सक्छ र बुझ्न सक्छ, किनकि परमेश्वरले आफ्नो सत्यताको आत्मा त्यो व्यक्तिलाई पठाउन चाहनुभयो र सत्यताको आत्माद्वारा त्यो व्यक्तिलाई चाहिँ प्रयोग गर्न चाहनुभयो भने उहाँले त्यस्ता सामान्य दासहरूबाट पनि उहाँले चाहिँ आफ्नो गोप्य कुराहरू अगाडि नै घोषणा गर्नको लागि चाहिँ त्यसको प्रकाश दिनुहुन्छ। कुनै ठुला ठुला कार्यक्रम गरेर अगमवक्ता भनिरहनु पर्दैन।
सामान्य विश्वासीहरूले
अहिले हाम्रो अगाडि तपाईँलाई थाहा छ, त्यस्ता ठुला ठुला चाहिँ भिडहरू गट्ठा गर्ने, त्यसपछि चाहिँ टिकट तिर्न लगाउने, भेट्नको लागि पनि अब पहिला नै अपोइन्टमेन्ट गर्न पर्ने, अनि संसारले त्यस्तालाई त ठुला ठुला अगमवक्ताहरू भनिरहेका छन्।
पैसा तिर्नुपर्ने।
तर आज खोइ त ती ठुला अगमवक्ताहरू कहाँ हराए? जसलाई ठुलो अगमवक्ताहरू भनेका थिए, डोनाल्ड ट्रम्पको बारेमा चाहिँ धेरै अगमवाणी गरेर जित्छन् त भनेका थिए, तर डिटेल उहाँहरूलाई थाहा छैन। अनि हेर्नुहोस् त, आज एउटा साधारण पास्टरलाई परमेश्वरले आजभन्दा 4 महिना अगाडि नै एउटा मिडियामा आएर, एकदम साहस चाहिन्छ हामीलाई मिडियामा आएर यी कुराहरू घोषणा गर्नको लागि। अनि एकदमै यदि उनीसँग पवित्र आत्मा नभइदिया भए उहाँसँग साहस हुँदैन थियो, उहाँसँग चाहिँ त्यो उत्साह हुँदैन थियो, प्रेरणा हुँदैन थियो, त्यो तपाईँको निडरता हुँदैन थियो। एकदम निडर भएर उहाँले चाहिँ त्यत्रो त्यो बाइडनको सरकार हुँदाखेरि नै उहाँले चाहिँ अब प्रेसिडेन्ट ट्रम्प हुनेवाला छ र ट्रम्पलाई के के हुनेवाला छ त्यो कुरा पनि पवित्र आत्माको सहयोगमा उहाँले घोषणा गरेर देखाइदिनु भयो। त्यति बेला कसैले पनि ध्यान दिएका थिएनन्, तर अहिले आएर 1-2 दिन भयो संसारभरिका अहिले लगभग 15 लाख मानिसहरूले त्यो भिडियो हेरिसकेका छन् र भोलिको दिनसम्म त्यो बढ्दै बढ्दै अब करोडौँ पुग्छ, अनि करोडौँ पुगेपछि अरबौँ पुग्छ, अरबौँ पुगेपछि खरबौँ त्यो भ्यू जान सक्छ र त्यसले युट्युबलाई नै क्र्यास गर्न सक्ने सम्भावना हामीले देखेका छौँ।
पक्कै नै त्यो भिडियोलाई काटेर अरू विभिन्न प्लेटफर्ममा हालेको छ, रेडियोमा बजाइएको छ, टिभीमा बजाइएको छ, त्यसपछि अरू विभिन्नले प्रयोग गरिरहेको छन् होइन। यो त अरबौँ मान्छेसँग पुगिसकेको चाहिँ अन्दाज पनि गर्न सकिन्छ। यो घटनालाई यसरी हेर्दाखेरि कतिजनाले चाहिँ अगमवक्ताहरूले चाहिँ डोनाल्ड ट्रम्पले जित्छन् भनेर चाहिँ अगमवाणी गर्छन्, तर उहाँले चाहिँ जुन पास्टर बिग्सले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँलाई गोली लाग्छ, कानमा छेडिन्छ, रगत आउँछ, उनी चाहिँ घोडा टेक्छन् भनेर एकदम एउटा पछि अर्को अर्को पछि ठ्याक्कै नै त्यो नै भएको छ।
हजुर
यो यसरी चाहिँ अगमवाणी गरेको त यो त सायद चाहिँ पहिलो र त नभनौँ होइन, तर त यस्तो डिटेलमा चाहिँ अगमवाणी गर्नु त जोखिमपूर्ण पनि थियो भन्ने एक प्रकारले चाहिँ उनी चाहिँ तपाईँले चाहिँ साहसका साथ उहाँले चाहिँ अगमवाणी गर्नुभयो।
हजुर,
यसलाई डिटेल रूपमा यसरी अगमवाणी बोल्न तपाईँले चाहिँ कसरी हेर्नुपर्छ, कसरी चाहिँ यसलाई मूल्याङ्कन गर्नुहुन्छ?
जस्तो परमेश्वरले चाहिँ अगमवक्तालाई खालि एउटा अन्तिम कुरामा के हुन्छ भनेर त्यसलाई देखाउने मात्र होइन रहेछ, कतिजनालाई उहाँले त्यो प्रक्रिया पनि देखाउनु हुँदो रहेछ। जस्तो डोनाल्ड ट्रम्पको प्रक्रिया भयो नि त अहिले, जस्तो त्यत्रो तपाईँको 5-6 वटा गोली हान्दा पनि उहाँको मृत्यु भएन, मार्न सकेन नि त जसले मार्न खोज्यो, तर उहाँको सट्टामा अरू कोहीको ज्यान त गयो त्यहाँ होइन।
हजुर, गयो पक्कै नै।
र प्रक्रिया अझ उहाँले के भनेको थियो भन्दाखेरि चाहिँ उहाँले किन त जो प्राण जोग्यो भन्दा उहाँले प्रार्थना पनि गर्नुभएको छ घुँडा टेकेर। र पछिल्लो समय पनि जब प्रेसिडेन्ट बन्न खोज्दाखेरि पनि अब उहाँको धेरै विरोध हुन्छ भन्ने कुरा पनि उहाँले भन्नुभएको छ। विरोध मात्र होइन, उहाँलाई मार्न पनि प्रयास गरिन्छ होइन। त्यसपछि तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ शक्तिशाली मानिसहरूले, ल मेकरहरूले, न्यायकर्ताहरूले, राजनेताहरूले डोनाल्ड ट्रम्पलाई निरन्तर सताउन प्रयास गर्नेछन् भन्ने कुराहरू पनि उहाँले गर्नुभएको छ। र यो हुँदा हुँदै पनि डोनाल्ड ट्रम्प जित्छन्, जितिसकेपछि पनि एउटा ठुलो महासङ्कष्ट आउँछ संसारभरि। कस्तो महासङ्कष्ट भन्दा चाहिँ आर्थिक महासङ्कष्ट। ट्रम्पको सुरुवातको समयमा चाहिँ एकदमै कठिनाइ हुन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। जस्तो उदाहरणको लागि हामीलाई के लाग्छ भने हो केही वर्ष अथवा केही समयसम्म, केही महिनासम्म पनि हुनसक्छ।
सुरुका वर्षहरूमा कठिनाइ हुन्छ भन्नु खोज्नुभयो,
त्यो एक्ज्याक्ट अमेरिकामा हुनुपर्छ भनेको संसारभरि हुन्छ।
अमेरिकामा हुन्छ भन्न खोजेको वा संसारलाई नै त्यो असर पार्छ नि?
किन हुन्छ भन्दाखेरि अब तपाईँलाई थाहा छ कि रसिया र युक्रेनको वार हुँदाखेरि, त्यसपछि इजरायल र हामासको प्यालेस्टाइनको वार हुँदाखेरि नेपाललाई कति असर गर्यो।
पक्कै।
अहिले हामीलाई चाहिँ एकदमै गाह्रो भएको छ, संसारभरि गाह्रो हुन्छ। एउटा देशमा युद्ध भयो भने संसारभरिको देशलाई चाहिँ त्यसले चाहिँ एकदमै तपाईँको जोखिम ल्याउने गर्छ। र अहिले सायद केही न केही त्यस्ता भनौँ न ट्रम्पले केही त्यस्ता चाहिँ पुनर्स्थापन गर्नुपर्ने भएको कारणले गर्दा पनि त्यो समय आएको, समस्या आएको हुनसक्छ। र केही समयपछि फेरि सबै कुरा ठिक हुँदै हुँदै जान्छ र समृद्धिको समय आउँछ भन्ने कुराको अगमवाणी पनि ब्रान्डन बिग्सले गर्नुभएको कुरा तपाईँको अगाडि म सार्वजनिक गर्न चाहन्छु। र यो प्रक्रिया जस्तो क्रिस्ट येशूको बारेमा धेरैले अब पुत्र आउँछ पुत्र आउँछ भनेर चाहिँ संसारका धेरै मानिसले बताएका छन्। वेदमा पनि केही त्यस्ता साना साना टुक्राहरू तपाईँले मैले पाउन सक्छौँ। कोरानमा पनि केही त्यस्ता साना साना टुक्राहरू अथवा संसारको अधिकांश धर्मग्रन्थहरू, इतिहासका पुस्तकहरूमा क्रिस्ट येशू आउनुभन्दा अगाडि पनि केही कुरा उल्लेख भएको हामी पाउँछौँ। तर यशायाह अगमवक्ता भन्ने व्यक्तिले टोटली नै उनलाई कसरी मारिन्छ, उनको पृष्ठभूमि कस्तो हुन्छ, उनको रूप कस्तो हुन्छ, होइन, त्यसपछि उनले परमेश्वरको लागि कसरी सेवा गर्नुहुन्छ, अनि कसरी उहाँको पुनरुत्थान हुन्छ, कसरी उहाँको पुनरुत्थान हुन्छ, त्यो शक्ति कहाँबाट उहाँले प्राप्त गर्नुहुन्छ भन्ने सम्पूर्ण डिटेल चाहिँ यशायाह भन्ने अगमवक्ताले चाहिँ यशायाह 53 अध्यायमा उहाँले उल्लेख गरेको तपाईँले मैले पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरले अधिकांश साँचो अगमवक्ताहरूलाई केवल अन्तको कुरा मात्र होइन, फाइनल कुरा मात्र होइन, तर त्यो अन्तसम्म पुग्नको लागि त्यो जुन प्रक्रिया हुन्छ त्यो प्रक्रियाको नि केही डिटेलहरू परमेश्वरले बताउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले साँचो अगमवक्ता र झुटो अगमवक्ता कसरी थाहा पाउन सक्छौँ भन्दाखेरि चाहिँ झुटो अगमवक्ताले त डिटेल थाहा नहुन सक्छ, डिटेल थाहा नहुन सक्छ। किनभने अब उसले थाहा पाउनुभन्दा अगाडि नै त्यो प्रार्थना गरिएको व्यक्तिलाई पनि उसको कन्क्लुजन थाहा हुनसक्छ, तर कसरी के हो भने ऊ आत्तिरहेको हुन्छ नि त, त्यो कुरालाई चाहिँ उसले शान्त गर्न सकेको हुँदैन र उसले अन्तको कुरा मात्रै गरेको हुन्छ, कन्क्लुजनको कुरा मात्रै गरेको हुन्छ र त्यो सायद त्यो व्यक्तिले चाहिँ त्यही व्यक्तिको कुरा सुनेर चाहिँ अनुमानको कुराहरू गरेको हुनसक्छ। र उहाँले जुन प्रकारले भन्नुभयो विस्तृत रूपमा, उहाँले खालि ट्रम्पले कसरी जित्छ र ट्रम्प यसरी जित्छन् र प्रेसिडेन्ट हुन्छन् मात्र भनेर, तर ट्रम्प जितिसकेपछि के के हुन्छ त्यो कुरा पनि उहाँले बताउनु भएको छ। ट्रम्प जित्नुभन्दा अगाडि पनि ट्रम्प जितिसकेपछिको कुरा पनि उहाँले चाहिँ तपाईँ र मेरो अगाडि घोषणा गरेको हामी पाउन सक्छौँ।
विशेष गरेर चाहिँ अहिले जुन उहाँले अगमबानी बोल्नुभयो, ठ्याक्कै उहाँले जुन अगममा देख्नुभएको थियो त्यो अगमबानी बताउनु भयो, त्यो भयो एउटासम्म उहाँको चाहिँ घटनाक्रमसँग। अब जित्ने कुरो छ होइन, उहाँले जित्नुहुन्छ भनेर उहाँले ठोकाउनुहुन्छ।
हजुर हजुर
त्यो त अहिले समय आएको छैन, भोटको प्रक्रिया छ, त्यसपछि त्यहाँ चाहिँ अब चुनावको प्रक्रियाबाट जानुपर्छ। त्यो अर्को चाहिँ 50% त उहाँले 100% मिलाउनु भयो। अब चाहिँ 50% उहाँको चुनावको नतिजापछि चाहिँ उहाँको अगमबानी पुरा हुन्छ होइन सर?
हजुर।
के के हो, हामीले कसरी हेर्नुपर्छ?
यसलाई कसरी हेर्नुपर्छ भने यो पनि फेरि अलिकति कन्फ्युजिङ हुनसक्छ। किन कन्फ्युजिङ हुनसक्छ भन्दाखेरि चाहिँ कतिवटा साँचो अगमवक्ताहरू माझमा हुँदाहुँदै पनि कतिपय कुरा किन पुरा हुँदैन भन्दाखेरि चाहिँ जुन व्यक्तिको लागि अगमवाणी गरिएको थियो त्यो व्यक्तिको लाइफमा पहिला वैकल्पिक कुरा पनि पहिल्यै रेडी भएको हुन्छ।
हजुर।
उदाहरणको लागि आदमको लागि भनेको चाहिँ संसार पर्फेक्ट थियो नि त, ऊ कहिले पनि नमरोस् भन्ने थियो, तर विकल्प के थियो भने यसले यस्तो गर्यो भने चाहिँ यसलाई यस्तो हुन्छ है भन्ने थियो। त्यस कारण डोनाल्ड ट्रम्पको लागि पनि यहाँ दुईवटा कुरा छ। डोनाल्ड ट्रम्पले अहिलेसम्म पनि अब भविष्यमा पनि परमेश्वरकै राज्यको लागि सोचेर उसले निरन्तर गरिरह्यो, उहाँलाई महिमा हुने काम गरिरह्यो भने यो अगमवाणी 100% ग्यारेन्टी पुरा हुन्छ र उहाँले गरेनन् भने पनि यो पुरा हुने सम्भावना त छ। तर कतिचोटि यसमा चाहिँ के हो, यस्तै अगमवाणीहरूमा के हुन्छ भन्दाखेरि चाहिँ 100मा त्यो विभिन्न फ्याक्टरहरूले गर्दाखेरि केही फ्याक्टरहरू पुरा हुँदैन।
हजुर
जस्तो उदाहरणको लागि एउटा योना भन्ने अगमवक्ता हुनुहुन्थ्यो
हजुर।
र उनलाई चाहिँ पठाइयो, हे तिमी निन्वे देशका मानिसहरू, तिमीहरूमाथि यस्ता यस्ता दिन आउँदैछन् है भन्दाखेरि निन्वेका मान्छेले के गरे त, ठ्याक्कै पश्चाताप गरे। पश्चाताप गर्ने बित्तिकै त्यो दण्ड पनि हट्यो। अनि त्यहाँपछि यो अगमवक्ता चाहिँ एकदमै तपाईँको चाहिँ निराश भयो, हेर मैले यत्रो मेहनत गरेँ, यत्रो घोषणा गरेँ, लास्टमा केही भएन। मैले परमेश्वरलाई पहिल्यै भनेको थिएँ म जाँदिनँ, तर मलाई चाहिँ यत्रो तपाईँको समुद्रको यात्रा गरेर त्यो समुद्रमा डुबाएर झन्डै म मेरो मऱ्यो, म झन्डै मरेँ, 3 दिन 3 रातसम्म चाहिँ समुद्रको गहिराइमा माछाले पनि निलेको थियो मलाई, त्यहाँबाट उकाल्न लगाएर मलाई यहाँ ल्याएर अरू अहिले आएर चाहिँ यिनीहरूलाई केही पनि भएन भन्ने प्रकारको त्यो कुरा थियो यो न अगमवक्तामा।
माछाको पेटमा।
त्यस कारणले गर्दा यहाँ फेरि जो बाइडनको पनि, जो बाइडनले आजको दिनमा फेरि प्रस्ताव गर्यो भने के हुन्छ थाहा छैन।
उनी त रिसाए, परमेश्वरसँग रिसाए।
यहाँ जो बाइडनले फेरि आजको दिनदेखि त्यो डोनाल्ड ट्रम्पमा भएको भविष्यवाणी पुरा भएर कि त उसले विश्वास गर्छन् परमेश्वरले बलियो रूपमा, ओहो परमेश्वरले पहिला नै चाहिँ डोनाल्ड ट्रम्पलाई चाहिँ अनुग्रह गर्नुभएको रहेछ भने सुम्पिनु पनि सक्छ त्यसले, अथवा उसले चाहिँ प्रस्ताव गरेर होइन परमेश्वर तपाईँले मलाई नै बोलाउनु पर्छ भन्ने पनि हुन्छ।
हजुर।
किनभने अहिलेसम्म डोनाल्ड ट्रम्पलाई परमेश्वरले किन उचालिरहनु भएको छ भन्दाखेरि बाइडनले निरन्तर परमेश्वरलाई मन नपर्ने कामहरू गरेको कारणले हो होइन।
उनी पनि त क्रिस्चियनै हो नि त फेरि।
उनी पनि क्रिस्चियन हुन्, तर त्यो के अरे एकदमै समर्पित क्रिस्चियन भएनन्, तिनी चाहिँ नामधारी क्रिस्चियन भए। यिनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब समलिङ्गी सम्बन्धलाई अलिक प्रमोट गर्ने, त्यसो गर्भपतनलाई प्रमोट गर्ने, त्यसपछि यो तपाईँको चाहिँ होइन प्रवासीहरूलाई प्रमोट गर्ने, होइन इलिगल रूपमा देशमा छिर्न पाउनुपर्छ भनेर ट्रम्पले बनाएको पर्खाललाई भत्काइदिने यिनी होइन।
वार गर्ने।
त्यस कारणले गर्दा कतिचोटि हामीले परमेश्वरलाई मन नपर्ने काम गर्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको त्यो पदहरू पनि हामीले गुमाउन सक्छौँ। र अहिले डोनाल्ड ट्रम्प किन आउँदैछन् भन्दाखेरि परमेश्वरले अवश्य पनि डोनाल्ड ट्रम्पलाई नै उचाल्नुहुन्छ र जो बाइडन चाहिँ अब जो बाइडनको चान्स नहुन सक्छ, जो बाइडनको चान्स नहुन सक्छ।
हजुर। हजुर।
यसमा तपाईँको चाहिँ 100मा 90% ट्रम्पको विजय हुन सक्ने सम्भावना छ बाइबलिकल रूपले हेर्ने बेलामा है। फेरि
हजुर। अब यो अगमबानी चाहिँ अचम्म प्रकारको देखियो, पुरा भएको देखियो।
हजुर
धेरै अगमबानीहरू तपाईँले भने जस्तै पहिलाको वर्ष पहिलाको चुनावमा फेल खाए होइन, कति चाहिँ भारतका, नेपालका होइन, चाहिँ यता अफ्रिकाका, त्यही अमेरिकाका अगमवक्ताहरू फेल खाएर हैरान भएको अवस्थामा यो चाहिँ अगमबानी सेवकाईको लागि चाहिँ ऊर्जा पनि भयो नि त यो त एक प्रकारको।
एउटा ऊर्जा पनि भयो, तर कतिचोटि यो भ्रम छर्नु पनि हुन्छ, प्रोपाग्यान्डाको रूपमा पनि यो भए हुन्छ, प्रपञ्चको रूपमा पनि मान्छेले चाहिँ परमेश्वरको वरदानहरूलाई प्रयोग गर्छन् होइन। जस्तो उदाहरणको लागि तपाईँले हेर्नुभयो भने दाउदको समयमा जुन अगमवक्ताहरूले उहाँलाई साथ दिइरहेका थिए, पछिल्लो समय ती अगमवक्ताले उहाँलाई साथ दिन चाहेनन् नि त होइन। जे पनि हुनसक्छ, अगमवक्ता अगमवक्ता नै हुनु, परमेश्वर चुनेका चाहिँ अगमवक्ताहरू नै थिए, तर उनीहरूले किन परमेश्वर चुनेको दासलाई चाहिँ साथ दिन सकेनन् त भन्न खोजे त केही न केही त छ। त्यो अगमवक्ताहरूमाथि चाहिँ अब न्याय आउँदैछ, केही न केही गरेको हुनुपर्छ उहाँहरूले।
केही स्वार्थ थियो। हजुर।
त्यो गरेको कारणले गर्दाखेरि त उहाँले चाहिँ त्यो सत्यता अनुसार जितिरहेको दाउदलाई साथ दिन सकेनन् नि त होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब एकजनाको चाहिँ तपाईँको एकदम गलत प्रकारले अघिल्लो वर्ष प्रचार प्रसार भएको थियो, उहाँले चाहिँ अगमवाणी त एक्ज्याक्टली गर्नु भएको थिएन, तर डोनाल्ड ट्रम्पले यो यो गर्यो भने चाहिँ जित्न सक्छ है भनेको थियो, त्यही कुरालाई गलत प्रचार प्रसार गरेर चाहिँ यसले अगमवाणी गर्यो भन्ने कुरा पनि थियो क्या।
गऱ्यो भन्ने कुरा आएको छ।
त्यसकारण कतिचोटि चाहिँ क्रिस्चियनहरूले नबुझिकन पनि तपाईँ र मेरो अगाडि चाहिँ आफ्नो धारणाहरू प्रस्तुत गर्दछन्।
अब विशेष गरेर यो अगमबानी बोल्ने, भविष्यवाणी बोल्ने, भविष्यका कुरा बोल्ने क्रिस्चियन लगायत अरू धर्मका व्यक्तिहरूले पनि बोल्छन्। नेपाल भारतमा जुन चाहिँ सनातनी भन्ने व्यक्तिहरूले पनि बोल्नुहुन्छ, उहाँहरूले पनि यो ट्रम्पको विषयमा बोल्न सकिरहेका थिएनन्।
ट्रम्पको बारेमा यो परमेश्वरको अनुग्रह छ क्या यसपालि। यो त तपाईँ किन बोल्न सक्दैनन् भने यो परमेश्वरको आत्माले गराउने कुरा हो। अब जस्तो 4 महिना अगाडि त्यो गोलीको कुरा पुरा भयो नि त, अब तपाईँले भन्दै हुनुहुन्छ अब प्रेसिडेन्ट हुने कुरा पुरा हुन बाँकी छ, त्यसको लागि पनि केही केही कुराको लागि कन्डिसन हुन्छ नि त।
हजुर। अहिले पुरा भयो, भर्खरै भयो यो शनिबार। हजुर हजुर।
अब परमेश्वरले सिधै चुन्नु भएको छ भने ठिकै छ, तर अब यहाँ त निर्वाचनको अवस्था छ, निर्वाचनको समयमा जे पनि हुन्छ। भोलिको दिनमा ट्रम्पले गएर मूर्ति पूजा गर्दैला, ट्रम्पले भन्दैला कि यो त कहाँ म आफै बाटो भएर चाहिँ मलाई गोली नलायो भनिदियो भने त सिद्धेन
होइन, उसले त I was के अरे सेभड बाई लभ or God पनि भनेको थिएन उसले।
हो। अब यो भनेको कारणले गर्दाखेरि उहाँको प्रेसिडेन्ट हुने झन् बढी चान्स भयो, किन निरन्तर त समर्पण त देखियो नि त। किनभने साउल राजा भनेको चाहिँ साउललाई त निरन्तर परमेश्वरले चाहिँ इजरायलको राजा होस् भन्ने चाहनुहुन्थ्यो वास्तवमा।
हजुर हजुर।
अगमवाणी पनि अगमवक्तै गएर अभिषेक गरे हो नि त ती व्यक्तिलाई त होइन। शमूएल अगमवक्ता त्यति बेलाको सबैभन्दा ठुलो अगमवक्ताले गएर बच्चैदेखि परमेश्वर डोराएको अगमवक्ताले गएर चाहिँ प्रार्थना गरेर एनोइन्ट गरेर अगमवाणी गरेको थियो नि त। अगमवाणी आएको थियो क्या यो राजा यही हुन्छ भनेर, तर उसको व्यवहारले गर्दाखेरि त्यो अगमवाणीले जुन प्रकारको फल ल्याउन पर्थ्यो उसको लाइफमा अन्तसम्ममा त्यसले ल्याउन सकेन। परमेश्वरको इच्छा हुन्छ, त्यो परमेश्वरले अब त्यो अगमवाणीद्वारा आफ्नो इच्छा प्रकट गरेको हो। उदाहरणको लागि आदमको लागि हब्बाको लागि परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुभएको थियो, तर के गर्ने, आदम र हब्बाले त्यो इच्छा अनुसार चल्न चाहेनन्।
भोलिको दिनमा मेरो लाइफ पनि परमेश्वरले धेरै अगमवाणी गर्नुभएको होला, परमेश्वरले धेरै चाहिँ इच्छा गर्नुभएको होला, त्यो कुरा तपाईँले मलाई घोषणा गर्नु होला, मैले त्यसलाई अगमवाणीको रूपमा लिन्छु, तर त्यसो अनुसार मैले चलिनँ भने त अब पुरा हुन्छ त? हुँदैन नि। त्यो हो क्या, यसमा कति मान्छेको फ्याक्ट पनि हुन्छ, धेरै कुराहरू हुन्छ यसमा।
अन्तिममा छौँ। यो अगमबानीकोबाट चाहिँ हामीले नेपाली क्रिस्चियन समुदायहरूले वा नेपालका सम्पूर्ण मानिसहरूले, नेपाली भाषा बोल्नेहरूले, अब यो भाषा नबुझ्ने त हाम्रो अन्तर्वार्ता हेर्दैन पक्कै पनि, विशेष गरेर नेपाली भाषा बोल्नेहरूले चाहिँ यो के शिक्षा चाहिँ प्राप्त गर्न सकिन्छ होला?
अब नेपाली भाषीहरूले के शिक्षा प्राप्त गर्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरको दास कस्तो हुनुपर्छ, ठुलो भिडहरू जम्मा गर्ने, अनि चटक देखाउने, खाना खुवाउने, अनि टिकट किन्न लाउने पऱ्यो कि एउटा सामान्य व्यक्ति पनि हुन सक्दो रहेछ नि त, एउटा सामान्य पास्टर हुन सक्दो रहेछ नि त, होइन?
हजुर, खाना खुवाउने, नाचगान गर्ने, भेटी उठाउने, सुन चाँदी चाहिँ हल्ला लाउने, भेटीमा
अब तपाईँको चाहिँ त्यस्तै छ नि त, यहाँ अस्ति धेरै हामीले देख्यौँ, अब सुन चाँदी समेत पनि त हालेका छन् रे, मोबाइल समेत हालेका छन् रे, आइफोन समेत हालेका छन् भन्ने कुराहरू हामीले सुनेका छौँ।
मोबाइल समेत हाल्छन् सर। हजुर,
कतिजनासँग त्यो तपाईँको चाहिँ हिप्नोटाइज गर्ने पावर हुन्छ, उसो बोल्दा बोल्दै मान्छेको मनलाई कसरी रुने बनाउने, मान्छेको मनलाई कसरी हँसाउने बनाउने, मान्छेको मनलाई कसरी दुखी बनाइदिने, एकैछिन उसको बोली वचनबाट नै उचालिदिने।
पग्लाइदिने।
अनि अहिले कतिचोटि यो प्रोफेटिकलाई सँगसँगै लगेर प्रोस्पेरिटी पनि गर्छन् यिनीहरूले, प्रोस्पेरिटी कुरा पनि सिकाउँछन्। त्यसपछि यो दियो भने तिमीलाई यो पाउँछौ तिमीले। अस्ति भर्खर तपाईँको एक दुई महिना अगाडि, एक हप्ता अगाडि बेनिन भन्ने एकजनाले के भनेछन् भन्दाखेरि, अब डरलाग्दो समय आउँदैछ, यो डरलाग्दो समय आउनुभन्दा अगाडि नै यदि तपाईँले मलाई केही चढाउनु भयो भने, मेरो मिनिस्ट्रीलाई केही दिनुभयो भने तपाईँलाई केही हुनेवाला छैन भनेछन् तिनले। कति त आत्तिएर भए पनि दिन्छन् नि त, त्यसरी नै उनले पहिलेदेखि त्यो गर्दै आएको हो रणनीति। तर उनको त्यो व्यवहार लगभग अब 70 पुग्ला होला उमेर, अब उनले मरिलानु के छ र, केही छैन। तर अहिले पनि त्यो धन सम्पत्ति पाए नै हुन्थ्यो भनेर परमेश्वरको वरदानलाई हेर्नु त दुरुपयोग गरेको होइन। त्यो हुन्छ अहिले पनि धेरैजनाले होला उसलाई अगमवक्ता बन्न बोला होला, होला ठुलो ठुलो मान्छेहरू जम्मा गर्न बोलाएको होला, तर त्यसै बिचमा पनि कतिचोटि चाहिँ मान्छेले आफ्नो वरदानलाई दुरुपयोग गरेको हुनसक्छ।
अन्तिममा छौँ, अन्तिममा हजुरले के भन्नुहुन्छ सर?
अन्त्यमा के भन्न चाहन्छु भने अघि मैले धेरै कुरा भने, 90%को 10% कुरा भने होइन, त्यस कारणले गर्दाखेरि कति पुरा हुनसक्छ कति पुरा हुँदैन भन्ने कुरा पनि गरेँ।
हजुर,
यो कुरा चाहिँ तपाईँलाई मैले बाइबलबाट केही उदाहरण दिएर पनि प्रस्तुत गरेको छु। त्यस कारणले गर्दाखेरि यो पुरा हुने र पुरा नहुने कुरालाई तपाईँले नकारात्मक तरिकाले नहेरिदिनुहोस्। यसलाई चाहिँ तपाईँले चाहिँ बाइबल पल्टाएर हेर्नुहोस्। मैले त केही पदहरू पनि दिएको छु, केही घटनाहरू पनि तपाईँलाई बताइदिएको छु। त्यस कारण परमेश्वरको इच्छा सबैको लागि राम्रो छ, शैतानको लागि पनि परमेश्वरको इच्छा राम्रो थियो होइन। ज्योतिको पुत्र बनेको, एकदमै शक्तिशाली बनेको थियो नि त होइन, उच्च उच्च पहाडमा हिँडेको, सबैलाई शासन गरेको परमेश्वर चाहनुहुन्थ्यो। तर के गर्ने, शैतानले ठ्याक्कै घमण्डी भइसकेपछि त्यो इच्छा पुरा गर्न सकेन नि त, अथवा परमेश्वरको त्यो इच्छा पनि पुरा भएन। शैतान परमेश्वरको पनि कतिवटा इच्छा पुरा हुँदैन, त्यो स्पष्ट देखियो। त्यस कारणले गर्दाखेरि अहिले शैतान सबैभन्दा तल गिरेको छ र यही हो 90 र 10%को कुरा मैले गरेको यही हो।
हस्, धन्यवाद छ समयको लागि।
हस्, धन्यवाद।